आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाको सहयोगमा सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई उत्प्रेरित गर्ने एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। कार्यक्रम मार्फत जेठ 22 गते बिहिबार वडा नम्बर 9 दहगाउँमा अवस्थित बलभद्र प्राथमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने अभिभावक आमाहरूलाई उत्प्रेरित गर्ने काम सम्पन्न भयो। कार्यक्रम मार्फत विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराइयो। कार्यक्रममा वडा अध्यक्ष उपेन्द्र निरौला, विद्यालय व्यवस्थापन समिति अध्यक्ष बुद्धिमान निरौला, निमित्त प्रधानाध्यापक गोविन्द प्रसाद धिताल, गुरु आमा कोपिला दर्नाल सहित कार्यक्रम मार्फत उत्प्रेरित गर्दै आउनुभएका एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराईले आमाहरूलाई उत्प्रेरित गर्नुभयो। प्रस्तुत छ गौरादह 9 को बलभद्र प्राथमिक विद्यालयमा सम्पन्न गरिएको अन्तर्क्रियात्मक कार्यक्रम संक्षेपमा।
हाम्रा छोराछोरी असल बनुन्, निरोगी हुन्, राम्रो बोली वचन बोलुन्, देश विदेशमा चिनिने बनुन्, सबैले हामीलाई पनि गौरव लागोस् मेरो छोरो मेरो छोरी भन्दाखेरि, र पछि गएर हामीलाई पनि राम्रै गरून्, देशलाई पनि राम्रै गरून् भन्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? देश विदेशमा चिनिए छोराछोरी भने आमालाई, बुवालाई, अभिभावकलाई भन्दा खुसी कसलाई लाग्छ होला र? उनीहरूले राम्रो गरे भने हामी खुसी हुन्छौँ। उनीहरूका खुसीका लागि हामीले आफ्नो सबै कुरा समर्पण गरेका हुन्छौँ। तर कतिपय कुरा हामीले चाहे जस्तो भएको पनि हुन्छ, नभएको पनि हुन्छ। आज आमाहरूसँग हामी केही कुरा कस्तो गर्ने भन्दाखेरि हाम्रा नानी बाबुहरूलाई के कस्ता कुरामा हामीले ध्यान दियौँ भने उनीहरू असल बन्छन्, ठुला मान्छे बन्छन्, हाम्रा मुटुका टुक्राहरू होइन हामी आफ्नो नजिक राख्न चाहन्छौँ, असल बनाउन चाहन्छौँ, ज्ञानी बनाउन चाहन्छौँ। हामीले के के गर्यौँ भने चाहिँ त्यस्तो वातावरण हुन्छ होला त भन्ने विषयमा आमाहरूसँग कुरा गर्न आएका केही बुवाहरू पनि हुनुहुन्छ, अभिभावक हो, बुवा पनि आमा पनि। यद्यपि बच्चासँग भावनात्मक रूपमा प्रकृतिले नै दिएका गुणहरूका आधारमा पनि बच्चाहरू आमासँगै नजिक हुन्छन् र आमाको भूमिका नै धेरै महत्त्वपूर्ण हुन्छ। यद्यपि बुवाको भूमिका छँदैछ। आज हामी केही बुँदामा कुराकानी गर्छौँ, यहाँहरूसँग हाम्रा कुरा सुनाउँछौँ र अग्रजहरूका जान्ने सुन्नेका कुरा पनि सुन्छौँ। वडा नम्बर 9 का वडाध्यक्षज्यू आउनु भएको छ, उपेन्द्र निरौलाज्यू। उहाँ त अस्ति अमर माध्यमिक विद्यालयमा पनि आउनु भएको थियो, उहाँको स्वास्थ्यमा पनि अलिकति गाह्रो छ, त्यो बिचमा पनि उहाँ आइदिनु भएको छ, किनभने आमाहरूसँग सकेसम्म म पुग्छु नै भन्नुभएको छ उहाँले। व्यवस्थापन समिति अध्यक्षज्यू हुनुहुन्छ, निमित्त प्रधानाध्यापकज्यू हुनुहुन्छ, हामी उहाँहरूका कुरा सुन्छौँ। अनि हामी शिक्षक आमा भन्छौँ, गुरु आमा होइन, गुरु आमा, गुरु आमा। विद्यालयमा साना नानीहरूलाई आमाकै भूमिका निर्वाह गर्नुपर्छ नि होइन, गुरु मात्रै भएर पनि पुग्दैन। अब विद्यालयमा आएपछि त उहाँहरूले सम्हाल्नु भएको छ, हामीले पठाउँदा चाहिँ कतिको सम्हाल्न सक्ने बनाएर पठाएका छौँ। 2.5-3 वर्षको हुन्जेलसम्म त हामीसँगै हुन्छन् नानीहरू। अब हामी सुरुमा अग्रजहरूका कुरा सुन्छौँ, त्यसमा पनि सुरुमा चाहिँ गुरुआमाका कुरा सुन्छौँ है। कोपिला दर्नाल हुनुहुन्छ, शिक्षक आमा। अब म उहाँलाई आग्रह गर्दछु के विषयमा भने हाम्रा नानीहरूलाई सानैदेखि जन्मिएदेखि चाहिँ कस्ता कुरामा ख्याल गर्दै ल्याउने र स्कुल आउनेसम्म बनाउने भन्ने विषयमा चाहिँ उहाँले आफूले पनि नानी हुर्काउनु भएको छ, त्यो अनुभव पनि छ। यहाँ नानीहरू पनि हुर्काउनु भएको छ, त्यो सानैमा आउँदाखेरि गाह्रो पनि कति अनुभव पनि गर्नुभयो होला होइन। कस्तो बानी बोकेर हाम्रा नानीहरू आउँछन्, त्यो कुराले गुरुआमाहरूलाई गुरुबाहरूलाई पनि त अप्ठ्यारो पार्छ नि बानी लगाउन। अब हामीसँग घरमा हुने हो, हाम्रा नानीहरू 18 घन्टा त घरमा हुन्छन्, यहाँ 6 घन्टा, साना नानीहरू त त्यति पनि हुँदैनन्, 5 घण्टा होलान्, 4 घण्टा होलान्। के कुरामा ध्यान दिँदै हुर्काउने भन्ने विषयमा चाहिँ कसो भयो भने सजिलो हुन्छ, विद्यालयमा आयो भने नि अझ राम्रो वातावरणमा उसले सिक्न पढ्न सक्छ, यो विषयमा कुरा राखिदिनु हुन म गुरुआमालाई आग्रह गर्दछु।
म आजको यस कार्यक्रममा के भन्न चाहन्छु भने म आफू पनि स्वयं एक आमा हो। मेरो 9 वर्षको बाबु हुनुहुन्छ घरमा। उहाँलाई मैले जन्मेदेखि उहाँलाई मैले स्कुल पठाउन्जेलसम्म विभिन्न क्रियाकलापहरू गर्दै यहाँसम्म आइपुगेको छु। आमा र सन्तानको भूमिका हजुरहरूलाई मैले बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। सबैजना आमा हुनुहुन्छ। आमा र सन्तान बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा मैले हजुरहरूलाई नभन्दा पनि हजुरहरूले बुझ्नुहुन्छ, तर पनि मैले बुझेका, मैले गर्दै आएका केही कुराहरू म यहाँ भन्न चाहन्छु। मैले अहिले मेरो छोरालाई 9 वर्षको बनाएँ है। 9 वर्षको बनाउँदा धेरै दुःख पीडा कष्ट सहेर यहाँसम्म आइपुगेको हो। एकदमै सानो हुन्जेल अब जन्मेदेखि उसलाई हरेक कुराको आवश्यक पर्छ। निरोगी बनाउनका लागि हामीले त्यत्तिकै नानीहरू निरोगी हुन्छन् भनेर हामीले कल्पना गर्न सकिँदैन। उनीहरूलाई जन्मेदेखि खोपदेखि लिएर पालन पोषणका कुरा हुन्छन्। संरक्षक हामी आमा भइसकेपछि उनीहरूका पालक हो, संरक्षक हो, मार्गदर्शक हो, पहिलो गुरु को हो त हामी आमा हो। त्यसले गर्दा आमाले बालबालिकालाई हुर्काउनका लागि, उनीहरूको भविष्य उज्जवल बनाउनका लागि धेरै कर्तव्य निर्वाह गर्नुपर्छ। बाबा घरमा हुनुहुने बाबाहरूले त नानी बाबुहरूका लागि आर्थिक स्रोत जुटाउनका लागि टाढा जानुहुन्छ, तर उहाँहरूको कर्तव्य होइन। उहाँहरूले हुर्काउनका लागि उहाँहरूको कर्तव्य छैन भन्ने होइन। उहाँहरू परिवारको जिम्मेवारी वहन गर्नका लागि आर्थिक स्रोत जुटाउनका लागि बाहिर जानुहुन्छ, तर घरमा सबै कुरा गर्ने को हो त हामी आमाहरूले। उनीहरूलाई कस्तो कुराहरूको व्यवस्थापन गरिदिनुपर्छ भन्ने सबै सोच्ने हामी नै हो। त्यही भएर अहिलेका नानी बाबुहरू एकदमै आधुनिक युगमा आइसकेका छन्, हामीभन्दा धेरै बाठा छन्। हामीले जस्तो व्यवहार गरौँ उनीहरूले त्यस्तै व्यवहार गर्नुहुन्छ। 9 वर्षको नानी छोरालाई हुर्काउँदै गर्ने क्रममा म घरमा के छ भने मैले जस्तो बोल्छु नानीले मलाई त्यस्तै जवाफ दिइहाल्ने। एकदमै राम्रो बोल्यो भने नानीले मामु हुन्छ हस् भन्नुहुन्छ, मलाई एकदम रिसायो भने हुँदैन भनेर ऊ एकदमै झर्किने, रिसाउने, आक्रोशक बन्ने गर्छ। अब हामी के छ भने अहिलेको समयमा आइपुग्दा अहिलेका नानी बाबुहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरूलाई निरोगी बनाउनका लागि के छ, स्वस्थ खानेकुराको आवश्यकता रहेको छ। अब हजुरहरूलाई थाहा छँदैछ आफ्नो सन्तानलाई कसरी अगाडि बढाउने। एक आमा भइसकेपछि आमाले एकदमै मेहनत गर्नुहुन्छ। त्यो मेहनत हाम्रो लागि होइन, आमाको लागि होइन। हामी आमाले गरेको मेहनत केवल कसको लागि हो त? सन्तानको लागि, महान बनाउन, सन्तानलाई महान बनाउनका लागि गरिने कार्य हामी निरन्तर लागि परिरहेका छौँ भने हाम्रो मेहनतलाई हामी किन खेर जान दिने भनेर हामीले हाम्रा छोराछोरीका लागि घरैदेखि के गर्नुपर्छ, एकदमै सानैदेखि स्वस्थ खानेकुरा खुवाउने। तर त्यसका लागि हामी के गर्नुपर्छ भने पहिला हामी उदाहरण बनेर देखाउने गर्नुपर्छ। हामी आफै जङ्क फुड प्रयोग गर्ने अहिलेको बच्चामा एकदमै बच्चाहरूलाई निरोगी बनाउनका लागि यसले फाइदा पुर्याउँदैन। एकदमै जङ्क फुडहरूको प्रयोग गर्ने, बाहिरको खानेकुरा मात्रै खान मन पराउने छन् अहिलेका बालबच्चाहरू। तर त्यो कसको कारणले गर्दा हो त? स्वयं हामी आफू आमाहरूको कारणले गर्दा हो। हामी शिक्षित भयौँ भने हाम्रा सन्तान त्यसै शिक्षित हुन्छन् भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। त्यही भएर हामीले बालबालिकालाई सर्वप्रथम खोपदेखि लिएर एकदमै पौष्टिक तत्त्वहरू, पौष्टिक आहार उनीहरूलाई रक्षा गर्ने, वृद्धि गर्ने, सम्पूर्ण शक्ति दिने कुराहरूलाई मिलाएर खुवाउन आवश्यक छ भन्ने जस्तो मलाई लाग्छ। हजुरहरूले पनि यो कुरा बुझ्नु भएको छ। त्यसका लागि मैले के भने भने सर्वप्रथम हामीले जङ्क फुड, घर बाहिरका खानेकुरालाई पूर्ण रूपमा के गर्नुपर्छ, त्याग्नुपर्छ। घरमा जस्तो छ नानीहरूलाई हामीले जे खान्छौँ उनीहरूलाई कस्तो खानाले संरक्षण, उनीहरूलाई कस्तो खानाले रक्षा गर्न सक्छ भन्ने हामी बुझ्छौँ। त्यही भएर घरमै भएका खानेकुराहरूलाई खुवाउने, एकदमै उनीहरूलाई के गर्ने, समय समयमा खुवाउने। हजुरहरूले पनि साना साना नानी बाबुहरू हुनुहुन्छ यहाँनिर, 4 वर्ष पनि पुरा नभएका बालबालिकाहरू आउनुभएको छ। विद्यालय आउने क्रममा बालबालिकाहरूलाई, आफ्ना नानी बाबुहरूलाई घरमा कस्तो खाना खुवाएर पठाउने, नानीहरूलाई खाना खुवाएर पठाउने हो कि नखुवाई पठाउने हो भनेर एकदमै सोचेर विचार गरेर पठाइदिनु होला। हामीले हजुरहरूको नानी बाबुहरूलाई यहाँ आइसकेपछि त हामीले गर्ने कर्तव्य त हामी पूर्ण रूपमा पुरा गर्छौँ। एकदमै विश्वास गर्नु होला हामीलाई। हामीले हजुरहरूलाई, हजुरहरूको छोराछोरीलाई आफ्नो सन्तान जत्तिकै माया गरेका छौँ। कक्षा 1 मा यहाँनिर म भर्खर नवनियुक्त शिक्षक हो, बलभद्र आधारभूत विद्यालयमा कक्षा 1 मा सानो हुनुहुन्छ प्रदीप बास्की, एकदमै मेरो पछि पछि लाग्नुहुन्छ, सरहरूदेखि डराउनुहुन्छ, तर सरहरूलाई नराम्रो भन्न खोजेको होइन, सरहरू नरिसाउनु होला होइन। अब त्यो यस्तो हो नि त, अब के भने उसको घरमा पनि आमासँग सम्बन्ध राम्रो हुन सक्छ नि त, आमाहरूसँग सम्बन्ध राम्रो हुन सक्छ। त्यही भएर म कक्षा 4 मा गएँ भने उहाँ मसँगै आउनुहुन्छ, अनि कक्षा 4 मै राखेर लेखाउँछु उसलाई, अनि हामी उता गयौँ भने फेरि कक्षामा जाने हो, त्यस्तो हुन्छ। त्यही भएर आमा र बच्चाको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा योबाट पनि म प्रश्न पार्न चाहन्छु हजुरहरूलाई। त्यसै गरी स्वास्थ्य खानेकुरा त एकदमै महत्त्वपूर्ण कुरा हो। साथसाथै अहिलेका नानी बाबुहरूमा के समस्या आएको छ भने अत्यधिक विद्यालय आउनुभन्दा अगाडि नै उनीहरू के त मोबाइल फोनको अत्यधिक प्रयोग बढेको छ, जसले गर्दा साना नानी बाबुहरूलाई त्यो मोबाइलको स्क्रिनबाट हामी केही मात्रामा टाढा राखौँ। कति समय उनीहरूलाई मोबाइल हेर्न दिने, समय तोकेर उनीहरूलाई चाहिँदो रूपमा आवश्यक मात्रामा ज्ञान गुणका कुराहरू हेर्नका लागि अभिभावकहरू त्यहाँनिर सँगसँगै हुन जरुरी छ। मैले पनि यो कुरा गरेको छु। मेरो छोराले मान्दैन, मामु म मोबाइल हेर्छु, होमवर्क गर्नुभन्दा अगाडि पहिला मोबाइल हेर्नै पर्छ, तर उसलाई मोबाइल निषेधित क्षेत्र बनाउनका लागि हामी प्रयासरत रहौँ। आफ्नो काम छ भनेर नानीलाई मोबाइल मात्रै दिने होइन, उसलाई निश्चित समय तोकिदिउँ। खाना खाने बेलामा मोबाइल मुक्त, यो समय मोबाइल हेर्ने होइन। अहिलेका नानी बाबुहरू मोबाइल बिना केही पनि गर्न नसक्ने भएका छन्, जसले गर्दा यो कुरालाई मध्यनजर गरौँ। हजुरहरूले घरमा कस्तो बानी लगाउनु भएको छ नानीहरूलाई? विशेष गरी के भन्न चाहन्छु भने मोबाइल फोनलाई अत्यधिक टाढा राखिदिनुहोस्। मोबाइलले गर्दा बालबालिकामा पढाइप्रति रुचि घट्दै गएको छ, विभिन्न निद्रा नआउने, टाउको दुख्ने विभिन्न समस्याहरू छन् नानीहरूलाई। त्यही भएर मोबाइल फोन टाढा राखिदिनु होला, समय समयमा दिनु होला। मोबाइल फोन नानीलाई कम गर्नका लागि पहिला आफू पनि नानीको अगाडि फोन नहेरिदिनु होला, आफ्नो प्रयोगलाई कम बनाउनु पर्छ, अनि मात्रै हामी नानीलाई मोबाइल फोन प्रयोग नगर भनेर हामी के बन्न सक्छौँ त, उदाहरण बन्न सक्छौँ। यस्ता धेरै कुराहरू छन् आमाहरूले गर्नुपर्ने। पहिलो मार्गदर्शक, पहिलो गुरु नै आमा भइसकेपछि मार्गदर्शकले अगाडि डोर्याउन जान्नुपर्छ। म भन्दा हजुरहरू धेरै अगाडि छोराछोरी हुर्काइसक्नु भएको छ, धेरै कुरा मैले भन्नुपर्छ जस्तो लाग्दैन।
वडाध्यक्षज्यू प्रतिकूल स्वास्थ्यका बावजुद पनि आउनु भएको छ। उहाँलाई डाक्टरले चाहिँ अलिक आराम गर्नु है, दौडधुप नगर्नु भनेको छ। यद्यपि आमाहरूसँग चाहिँ म कुराकानी गर्छु केही भनेर आउनु भएको छ। अब म वडाध्यक्षज्यूलाई आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। एउटा अभिभावकको रूपमा, बुवाको रूपमा वडाका सबै सन्तानहरू, बालबालिकाहरू उहाँका सन्तान हुन्। सबै राम्रो होस्, विद्यालय राम्रो होस् भन्ने चिन्ता छ वडाध्यक्षज्यूलाई। राम्रै मान्छे हो भनेर हामीले पनि जिताएर पठाएका हौँ। त्यस कारणले गर्दाखेरि म वडाध्यक्षज्यूलाई संक्षेपमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
वास्तवमा मैले आफूले स्कुल चलाउँदा पनि अभिभावकले जे भूमिका, जे दायित्व बालबच्चाका लागि गर्नुपर्ने हो त्यो विरलै गरेको देख्थेँ म, एकदमै कम्ती। कतिपय अभिभावकले चाहिँ हाम्रो अगाडि अत्यन्तै छोराछोरीलाई माया गर्नुहुँदो रहेछ, अत्यन्तै उहाँले जति त माया छोराछोरीलाई कसैले गर्नुहुँदो रहेछ भन्ने खालको अभिनय गर्नुहुन्थ्यो। तर वास्तवमा यथार्थमा उहाँले चाहिँ अलिक बेसी छोराछोरीलाई इग्नोर गरिराख्नु भएको हुन्थ्यो, भनेको त्यो माया गर्नुहुन्न थियो। त्यो उहाँको फेसबाट र बच्चाको फेसबाट हामी पढ्थ्यौँ, देख्थ्यौँ। कतिपयले बरु त्यहाँ गाली गरेर यस्तो गर्ने र माया पनि गरेको, त्यत्तिकै माया गर्ने पनि गर्नुहुन्थ्यो। र मैले आफूले भोगेको कुरा पनि के हो भने जसले अलि बेसी गाली गर्छ त्यसले नै अलि बेसी माया गर्छ, त्यो चिन्ताले गाली गरेको हो। तर गाली गर्दाखेरि हाम्रो आदत छोराछोरीलाई, बालबच्चालाई गाली गर्दा के हुन भएन भने नराम्रो शब्दबाट, नराम्रो बोली, नराम्रो व्यवहारबाट गाली गर्नु हुँदैन। भरिसक त अहिलेका छोराछोरीलाई तँ भन्ने शब्दै उच्चारण गर्नु हुँदैन। अघि म्याडमले आफ्नो बाबुलाई उच्चारण गर्दा पनि तपाईँ भन्दै हुनुहुन्थ्यो, मैले छोरीहरूलाई तिमी भन्छु। भरे सबैले भन्यौँ होइन, भनौँ, सिकौँ, प्रयत्न गरौँ, त्यो नराम्रो कुरा होइन। आफ्ना नानी बाबुहरूलाई माया गरौँ। वास्तवमा हामीले स्कुलमा आएर दोष देखाउँछौँ, स्कुलले पढाएन, बिगारो, यसो गरो, उसो गरो भन्छौँ, तर अलिक बेसी जिम्मेवारी तपाईँ हाम्रो पनि अभिभावकको पनि छ। यो मैले अघि युवराज सरले भन्नुभयो जस्तो अनुभवको कुरा यहाँ सेयर गर्दैछु। घरमा चाहिँ तपाईँको होमली इन्भाइरोमेन्ट, घरको चाहिँ पढ्ने वातावरण छैन।
भने विद्यालयमा आएर त्यो बच्चाले पढ्दैन, टोलाएर अथवा अन्तै ध्यान दिएर त्यो पढाएको बेला कहाँ के गरे यस्तो उसको ध्यानै त्यो कहिल्यै पनि चाहिँ टिचरसँग केन्द्रित, शिक्षकसँग केन्द्रित हुँदैन। उसले हेर्न चाहिँ टुवा परेर शिक्षकतिर पढाएको कुरा यसले जति राम्ररी कसले बुझेको होला भन्ने हिसाबले हेरिराखेको हुन्छ। तर वास्तवमा साँचो सही शिक्षक छ भने र त्यसको अनुहार पढ्यो भने त्यसले जति त्यो दिमाग अन्त खेलाएको कसैले पनि हुँदैन त्यो क्लासमा। त्यो मानेमा त्यो के हो त भन्दाखेरि उसले घरका कुरा सोचिरहेको हुन्छ, साथीभाइसँगको कुराहरू सोचिरहेको हुन्छ, अन्य अन्य कुराहरू उसको दिमागमा खेलिरहेको हुन्छ। घरमा कहिले पुग्ने र यता त्यहाँ खोला बगरमा खेल्न जाने कि उता खेल्न जाने, बाटामा खेल्ने के गर्ने, अथवा चाहिँ बिहान आउँदा मम्मीले कान निमठेको अथवा चाहिँ कन्सीले तानेर पड्काएको, बाउले लात्ताले दिएको के गरेको आदि इत्यादि, खाना खाने बेलामा झटारो हानेको, खाए खा नखाए घिच भन्ने हिसाबले त्यो कुरा उसको दिमागमा परिरहेको हुन्छ। त्यो पऱ्यो भने विद्यालयमा आएर विद्यार्थीले सिक्दैन, पढ्दैन, जान्दैन। त्यो मानेमा चाहे त्यो हामीले यो आमासँग भन्ने कार्यक्रम राखेका छौँ, चाहे त्यो आमा होस् चाहे बाउ होस्, दुइटै पक्षले दुइटैले चाहिँ त्यो अभिभावकले आफ्नो छोराछोरीलाई माया दिन जरुरी छ। विशेष त आमाको भूमिका अब 80% हुन्छ, 80% आमाले नै हो आफ्ना छोराछोरीलाई स्याहार चाकर गर्ने, हुर्काउने, बढाउने, कस्तो खुवाउने, कस्तो बनाउने भन्ने कुरा आमामै भर पर्छ। तथापि अघि युवराज सरले भन्नुभयो जस्तो मेरो सानी छोरी 2 कक्षामाबाट 3मा जाँदै थिइन्, ठुली छोरी 8बाट 9मा जाँदै थिइन्। अहिले चाहिँ ब्याचलर सेकेन्ड सेमिस्टरमा छिन् ठुली छोरी, सानी छोरी 8मा छिन्। भनेको मैले उनीहरूको मम्मी बित्दाखेरिको कुरा गरेको। कहिले पनि उनीहरू, मैले कहिले पनि उनीहरूलाई तिमीहरू त्यो पल्लो पलङमा सुत, यसो गर उसो गर भन्दिनँ। उनीहरूलाई त्यो हामीले अब पिरियड नसुने भएको भन्छौँ, त्यस्तो बेलामा त्यो अनुभूति हुन दिन्न। हामीले चाहिँ पिरियड भएका बेला बाबाको छेउमा जानु हुँदैन, म छोरी हो, मलाई पिरियड भएको छ, म अलि टाढै बस्नुपर्छ भन्ने कुराको अनुभूति मैले उनीहरूलाई गर्न दिएको छैन। त्यो माया, त्यो ममता, त्यो स्नेह त्यो केही होइन। वास्तवमा हामी हिँड्दाखेरि विभिन्न होटलमा, विभिन्न ठाउँमा बस्छौँ, खान्छौँ, विभिन्न घरमा जान्छौँ। अब तपाईँहरू नै अहिले हेर्नुहोस् त, त्यो तपाईँ हामीले खाने चिया दोकान, यसो नास्ता खाने होटलका महिलाहरू कहिले पिरियड भएर त्यो होटलमा काम नगरेको देख्नु भएको छ? अनि हामी हाम्रा घरमा चाहिँ छोरा मान्छे अलिकति बहादुरी, एकदम साहसी हुन खोज्छौँ, अलिक पर जा, उता नछो, यसो नगर उसो नगर भन्न खोज्छौँ। त्यो वास्तवमा केही होइन, नेचुरल प्रोसेस हो। त्यो मानेमा त्यस्तो बेलामा पनि हामीले छोराछोरीलाई चाहिँ पर अलि पर बसे त आउनु हुँदैन, उता जानु हुँदैन भनेर हप्काइ धप्काइ गर्नु हुँदैन भन्न खोजेको मैले। छोराछोरीलाई त्यो पनि गर्नु हुँदैन भन्ने कुरा म यहाँ राख्न चाहेँ। अर्को कुरा म पढाइतिरै फर्केँ। अघि म्याडमले उठाउँदै हुन्थ्यो मोबाइलको कुरा। मोबाइल त कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा भनाइ छ, चोरलाई चाबी दियो भने चोर्दैन भन्ने। वास्तवमा त्यो मोबाइलमा के हेर्ने, कति दिन हेर्ने, कहिलेसम्म हेर्ने? केटाकेटीलाई दिक्क लाग्यो भने प्राइभेट मोबाइल दिनुहोस्, अलिक बेसी नै हेर्न खोज्यो भने प्राइभेट मोबाइल दिनुहोस्, बरु आफू नचलाउनुहोस्। ल यो चाहिँ तिम्रै है नानी बाबु भन्नुहोस् त, एक दिन हेर्छ, दुई दिन हेर्छ, तिन दिन हेर्छ, चार दिनका दिन देख्दा के गर्नु, के हेर्नु त्यहाँ? केही त छैन, आज हेर्दा नि त्यही, भोलि हेर्दा नि त्यही, पर्सि हेर्दा नि त्यही। त्यसकारण हेर्न छोड्छ एउटा। अर्को कुरा कि त अब बिस्तारो बिस्तारै के अरे चाहिँ कम्ती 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 दिँदै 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 हटाउँदै जाने हो। दुईटा मेथडभन्दा अर्को छैन। नभए त अहिले त जन्मिने बित्तिकै एक घन्टा भएका बेला अनुहारमा यसो लगेर मोबाइल देखाइदिने अनि मात्रै हाँस्छ नानी, त्यस्ता भइसके। त्यसकारण यो मोबाइललाई पनि धेरै मिसयुज गर्नु हुँदैन भन्ने कुरा हो। म धेरै कार्यक्रममा जान्छु। कार्यक्रममा जाँदाखेरि अडियन्स त अगाडि बस्ने फ्लोरमा बस्ने मान्छेहरूले त खासै मोबाइल चलाएको देख्दिनँ, तर चाहिँ त्यो मञ्चमा बस्ने ठुला बडा मान्छे जसलाई मञ्चमा राखिन्छ ती मान्छेहरू एउटा बोल्दै गरेको सबै मान्छे मोबाइलमा झोक्राइराखेको देख्छु।
त्यो भएर म मेरो पनि नेचर बानी त्यही बस्ने हो किन कहिले पनि त्यस्तो मोबाइल बोकेर घरबाट हिँड्दा हिँड्दिनँ म। ठुलो मोबाइल बोकेर सानो टुकटुके मोबाइलमा दुइटै सिम हालेको छु, त्यो सिम बेकार छ अर्को मोबाइल, र म त्यो मोबाइल बोकेर हिँड्दिनँ। कहीँ फोटाफाटा खिच्नु पऱ्यो भने खिच्दिनँ पनि, खासै राम्रो पनि छैन, नराम्रा फोटा आउँछन् आफ्ना फोटो खिच्छ, किन बोक्नु भन्छ बोक्दिनँ होइन, र फोटो खिच्न पनि रुचाउँदिनँ म। त्यो मानेमा बोकेर पनि हिँड्दिनँ भन्न खोजेको मैले, त्यो चलाइराख्ने बानी हो, मलाई खै मतलबै लाग्दैन। काम बेगर अनैतिक कुरामा लाग्यो दिमाग किन लाउने भन्ने जस्तो लाग्छ। र यो स्कुलको एउटा समस्या आमाहरूकै समस्या छ। त्यो भएर अघि युवराज सरले भन्दै हुन्थ्यो, म आउन चाहेको कारण पनि त्यो, विद्यालयमा विद्यार्थी आउँदैनन्। विद्यार्थी सङ्ख्या 100 देखियो भने यहाँ विद्यार्थी 40 हुँदैनन्, भर्ना गर्नेको सङ्ख्या 100 छ। किन आउँदैनन् त? तपाईँ आमा आज जस्तो हुनुहुन्छ छोराछोरीलाई त्यस्तै बनाउन चाहनुहुन्छ? तपाईँ बाउ आज जस्तो हुनुहुन्छ छोराछोरीलाई त्यस्तै बनाउन चाहनुहुन्छ? अपग्रेड हुनुहोस् न, अलि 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 के अरे चाहिँ फराकिलो दृष्टिकोणले हेर्नुहोस् आफूलाई। अलि म केही हो, मैले छोराछोरीलाई खाइ नखाइ भने पढाउँछु पढाउँछु भन्ने हिसाब किताबबाट अगाडि बढ्नुहोस् त। तब रेगुलर छोराछोरीलाई विद्यालय पठाउनुहोस् त। छोराछोरीले भोलि केही न केही गर्छ नि त, त्यो भनेको त तपाईँको सम्पत्ति हो नि त, आनन्द हो नि त। त्यो मानेमा विद्यार्थीलाई चाहिँ रेगुलर आफ्ना छोराछोरीलाई विद्यालय पठाउनुहोस्, काम थापी राखेर पनि पठाउनुहोस्। छैन अब के हो त भन्दा अब सन्थालका छोराछोरी पढ्छन् आउँदैनन्, काममा गयो होला बाबुआमा, छोराछोरी आएनन् भन्नुहुन्छ सरहरू। यथार्थ पनि त्यस्तै छ। तपाईँहरू खेतमा काम गरिरहेको देख्छु म बाटो हिँड्दाखेरि छोराछोरी बाटोमा कुदिराखेका हुन्छन्, विद्यालय यहाँ लागिरहेको छ, अन्त पढ्नेका पनि त्यता लागिरहेको छ। अनि त्यसले पढाएको कुनै अर्थ हुँदैन, कि त पठाउनै भएन। पठाइसकेपछि नियमित पठाउनुहोस्, विद्यार्थी आफ्ना छोराछोरीलाई जान्ने बनाउनुहोस्, 11-12 पढाउनुहोस्, के अरे उच्च शिक्षा गराउनुहोस्, विदेश जाँदा पनि राम्रो अवसर प्राप्त गर्छ। अन्य कुराहरू अब यहाँ बिचमा छलफल हुन्छन् तपाईँहरू बिचमा। पढाउने कुरा सबैभन्दा कुरा यहाँ हामी किन भेला भएका छौँ भने छोराछोरीलाई माया गरौँ, खानपिनमा ख्याल गरौँ, स्वस्थ खानेकुरा खुवाउँ, घरमै पकाएको तपाईँ हामीले बनाएको खानेकुरा खुवाउँ, बाहिरका प्याकेजिङ खानेकुराहरू नखुवाउँ। त्यसले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यमा चाहिँ प्रत्यक्ष असर पर्छ। आज म यो अवस्थामा भएको कारणै त्यही हो। हिजो त्यो पारिपट्टि त्यो कुन्जीबारीका त्यो बङ्गालीका घरका चटपटे र प्याजी उहिले जमानामा त्यो सुनिलका होटलका मिठाई रसभरी कति खाइयो खाइयो, माछा मासु खान्न थिएँ, माछा मासु खान्न, त्यो मिठाई रसभरी र त्यो प्याजी पापड कति खाइयो खाइयो। आज डेली बिहान उठ्दा ग्यास्ट्रिकको दबाई खानुपर्छ। कारण के हो त भन्दा त्यतिखेरको त्यो केटाकेटीका बेलामा ती प्याजी पापड र त्यो के अरे चाहिँ चटपटे अनि ती मिठाई सिठाई ती कहिलेदेखि पनाका यसो सेता राता डल्लादेखि चाहिँ राम्रा होलान् भनौँ, कप कप खाइयो, त्यो असर गर्यो। त्यस कारण यस्ता खानेकुराहरूबाट जोगिनुपर्छ।
अब म निमित्त प्रधानाध्यापकज्यूलाई गोविन्द प्रसाद धितालज्यूलाई एउटा महत्त्वपूर्ण विषय छ नियमितता भन्ने। विद्यालयमा किन नियमित आउने, नियमित विद्यार्थीलाई पठायो, छोराछोरीलाई पठायौँ भने के राम्रो हुन्छ, पठाएनौँ भने के कुरा बिग्रिन्छ, त्यति कुराले हाम्रा छोराछोरी असल बन्न, ज्ञानी बन्न, पछि गरी खान सक्ने बन्न नसक्ने हुन् कि पठाएनौँ भने। हामीलाई त 2 दिन बिहेमा जाँदाखेरि लिएर गएको त हो नि भन्ने लाग्न सक्छ, तर त्यो 2 दिन छुटेको कुरा कहिले दोहोऱ्याइदिने? भोलि अर्काको छुट्छ, पर्सि अर्काको छुट्छ, त्यही एउटै पाठमा बसिरहने कि? अनि नियमित सिकाइका कुराहरू हुन्छन्। छोटकरीमा यो विषयमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
37 वर्ष भएछ मैले आजसम्म जागिर खाँदै गरेको, अझै 2 वर्ष जति बाँकी छ। यो 37 वर्षको अन्तरालमा दुईटा विद्यालयमा काम गर्ने मौका पाएँ, सायद यही मेरो अन्तिम विद्यालय हुनेछ। यस्तो उपयोगी र प्रभावकारी कार्यक्रम मैले कहीँ पनि सञ्चालन भएको यो क्षेत्र बाहेक मैले 37 वर्षको अवधिमा होला विकास निर्माण सम्बन्धी जनतासँग जनप्रतिनिधि के के भयो होला, तर यो शिक्षामा फेस टु फेस प्रत्यक्ष रूपमा विद्यालयमा उपस्थित भएर सबैको भावना समेट्ने गरी जुन यो एफएम प्लसले कार्यक्रम सञ्चालन गरेको छ, यसका लागि यहाँहरू दुवैलाई हार्दिक धन्यवाद विद्यालयको तर्फबाट भन्दै सबै कुरा हाम्रो 20 वर्ष शिक्षामा प्रवेश गरेर निजी विद्यालय सञ्चालन गर्नुहुने वडाध्यक्षले पनि भनिसक्नु भएको छ। आदरणीय स्तव कोपिला म्यामले पनि आफ्ना अनुभवहरू सबै बताइसक्नु भएको छ र केही केही हाम्रो डाइरेक्टर सरले पनि अघि सुरुमा केही कुरा राखिसक्नु भएको छ। म ती कुरालाई नदोहोऱ्याई विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। त्यसका लागि सानो उदाहरणबाट जानुपर्ने भयो, किनभने पहिले पहाड चढ्नु छ भने एकैचोटि टुप्पामा पाइला राख्न सकिँदैन, फेरिबाटै जानुपर्छ, अनि मात्रै हामी पहाड चढ्न सक्छौँ। हाम्रा हजुरबाले जति दुःख गर्नुभयो त्यति दुःख हाम्रा बुवाहरूले गर्नु भएन। दुःख त गर्नुभयो, तर हजुरबाले गरे जति गर्नु भएन, किनभने हजुरबाले जति बुझ्नु भएको थियो परिवेश, त्योभन्दा बढी परिवेश हाम्रा बुवाहरूले बुझ्नुभयो। र हाम्रा बुवाहरूले जति दुःख गर्नुभयो त्यति दुःख हामीले अहिलेसम्म गरेका छैनौँ। काम त गर्छौँ, गरेका छैनौँ, किनभने हामीले परिवेश बुझ्यौँ, परिवेशभित्र हिँड्यौँ। अब जति मैले दुःख गरेका छु, मेरा छोराछोरीले त्यत्रो दुःख गरिराख्नु पर्दैन। यो एउटै पाटो के हो त भन्दा विद्यालय शिक्षा वा घरायसीबाट नै प्राप्त गरेको शिक्षा वा गाउँमा प्राप्त गरेको अनौपचारिक शिक्षा वा विभिन्न सञ्चार माध्यम, विभिन्न पुस्तक पत्र पत्रिकाबाट प्राप्त गरेको शिक्षा, जसका कारणले गर्दा आज तपाईँ हामी यतिको एक अर्काको अनुहार देखादेख, कुरा साटासाट, अनुभव साटासाटमा सहभागी हुने मौका पायौँ। अब यो प्रसङ्ग लगेर कहाँ जोडौँ भने यहाँका आमा बुवाहरू सबै भेट हुनुभएको छ। यहाँहरूको पनि पूर्वजले जति दुःख गर्नुभयो अहिले अलिक कम छ। अब यहाँहरूका नानीहरूले अझै कम गर्दै जानेछन्। उहाँहरूका तपाईँहरूका नाति पनातिले त त्यति साह्रो दुःखै गर्नु पर्दैन, किनभने त्यो परिवेशमा ढाल्नलाई यहाँहरूले सबैभन्दा पहिला विद्यालयमा नियमित पठन पाठनमा सहभागी गराइदिनुहोस् न। हामी व्यवहारिक शिक्षा दिन्छौँ, नम्र हुने तरिका सिकाउँछौँ, शिष्ट हुने तरिका सिकाउँछौँ, मान्यजन र आफूभन्दा सानालाई आदर सत्कार गर्ने तरिका सिकाउँछौँ। हिजोको मात्रै उदाहरण र आजको मात्रै उदाहरण यहाँहरूलाई जानकारी गराउँ। मान्छेका घरमा व्रतबन्ध हुन्छ, विवाह हुन्छ, मान्छे मरिन्छ, काजक्रिया हुन्छ, मलामी जानुपर्छ, कुरा ठिक हो। तर अस्तिका दिनदेखि केटाकेटी विद्यालयमा हामी गौरादह नगरले सञ्चालन गर्नु भनेको एउटा कोचिङ सञ्चालन गर्दैछौँ। अङ्ग्रेजी र नेपाली 4 र 5 लाई र 2 र 3 लाई गणित र नेपाली सञ्चालन गर्दैछौँ। केटाकेटीको सङ्ख्या छैन। कहाँ गयो भन्दा लोकन्ती। अरे क्या हो लोकन्ती भनेको? नगर्दैन न बाबा, हामीले त अनुरोध गर्ने हो त, तपाईँहरूलाई हप्काउने दप्काउने होइन नि। अस्तिका दिन हिजो र आजको शिक्षा खोइ, त्यो शिक्षाले कति काम गर्थ्यो होला? आज त्यो शिक्षा नपाउँदा के तपाईँका नानीहरूलाई हामीले कुन दिन दिनु? अरूलाई पढाउनु कि तपाईँहरूका अब्सेन्ट नानीहरूलाई पढाइदिनु? अनि ती बाल कक्षामा आउने मसिना नानीहरूलाई, एक कक्षामा आउने मसिना नानीहरूलाई कम्तीमा अलि बाटासम्म ल्याइदिनु न। छोराछोरी भनेका हाम्रा सम्पत्ति हुन्, भविष्यका कर्णधार हुन्, समाजका सुयोग्य नागरिक हुन्। जसरी उपेन्द्र सरले, हाम्रो बुद्धि सरहरूले, उहाँहरूले समाज सेवा गर्दै हुनुहुन्छ, यो समाज सेवाभित्र ढाल्नलाई त नानीहरूलाई पहिले यहाँ पूर्वाधार सिकाउनु पर्यो नि। पठाइदिनु हुन म सबैभन्दा पहिले विनम्र आग्रह गर्न चाहन्छु, जोसुकैका भए पनि। र अब नियमित पठन पाठनमा उपस्थित नभइसकेपछि हिजो सिकेका तिनवटा ज्ञान, अस्तिका दिनका तिनवटा ज्ञान, कम्तीमा आजका चारवटा ज्ञान, 10वटा ज्ञान खोइ। अनि भन्नुहुन्छ तपाईँहरू विद्यालयमा त पढाइ सरहरूले पढाउँदै पढाउनुहुन्न, आउनुहुन्छ ऊ त्यहाँ घाँस काट्नुहुन्छ, झार काट्नुहुन्छ। तपाईँहरूका नानीहरूलाई खुट्टाले काँडाले नघोचोस् भनेर मैले यो झार काँडा सबै काटेर ऊ त्यहाँ थुपारेको छु अफ आवरमा। जस्तो हाम्रो 2 घन्टी पछाडि 10 मिनट केटाकेटीहरूलाई ब्रेक दिन्छौँ, पानी खान, 5 मिनट जान, पेन्सिल छैन भने ऊ त्यहाँ दोकानमा किनेर आउँछन्। कसैको छँदै छैन, एउटा छैन, जान पनि सक्दैन, पैसा पनि छैन भने स्कुलबाटै दिन्छौँ कपी र पेन्सिल दिएका छौँ। सोध्नुहोस् नानीहरूलाई, किनभने तपाईँहरूले नानीहरूलाई गफै गरिदिनुहुन्न।
नानीहरूलाई सोधिदिनु भएकै छैन। अनि नानीले भनेको कुरो चाहिँ सबभन्दा ठुलो हुन्छ, तर आफूले सोध्ने चाहिँ तपाईँहरूले फुर्सद पाइदिनु भएको छैन। कृपया नानीहरूसँग अन्तर्क्रिया गरिदिनु न। आज के कुन कुन सरले के के पढाउनु भयो, होमवर्क दिनुभयो कि भएन, यस्ता कुरा गरिदिनु। र नानी सिप बुद्धि विवेक ज्ञानबाट पछि पऱ्यो भने, जसलाई हामी नियमिततामा उपस्थित हुनु भएन भन्छौँ, उपस्थित आइदिएनन् नानीहरू भने अब तपाईँ हामीले जति दुःख गऱ्यौँ त्यति नै दुःखमा लगाउनु, समाजको एउटा नागरिक नबनाउनु, नेतृत्व गर्ने सिपको विकास नगराउनु। आज उपेन्द्र सरले अघि उदाहरण दिनुभयो, तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो, भोलि उपेन्द्रका ठाउँमा कोही किस्कु होला, हेम्ब्रम होला, मुर्मू होला, अधिकारी होला, धिताल होला, अर्को होला, नेउपाने होला, पोखरेल होला, तिनीहरूले समाजको नेतृत्व गर्न नपाउनु। आज यहाँ व्यवस्थापन समिति यहाँ बसेर यहाँहरू काम गर्दै हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, तपाईँहरू त सक्षम हुनुहुन्छ भनेर पो यहाँ नेतृत्व दिएर पठाएको छ त अभिभावकहरूले। आज तपाईँहरूले पनि यो कुरा गाउँमा यसो हिँडेका बेला भनिदिनु न अभिभावकज्यूहरूलाई। र तपाईँहरूका आफ्ना पनि नानी नातिहरू छन्, कोही भने ल्याइदिनु न, हामीले के पढाउनमा कुन चाहिँ कन्जुसाइ गरेका छौँ। हो, मानव हो, कहिलेकाहीँ हामी पनि नियमितता हुँदैनौँ। जस्तो हेड सर जानुभएको छ, उहाँको मिसेसको पत्थरियाको अपरेसन आजै होला सायद, हिजो यहाँ आइवरी पढाएर जानुभयो, बेलुका यो सरसफाइ गर्ने काम यसो व्यवस्थापनमा हामी लागि पऱ्यौँ। अब 3 दिन आउनुहुन्न, त्यो हेड सर आउँदै आउँदैन भन्दा हुन्छ? अब हुँदैन नि। तपाईँहरूका नानीहरू पनि बिरामी भएपछि यहाँ पठाइदिनु भनेकै होइन, हामी बरु त एक्सपोज लिन्छौँ, तर लोकन्ती नपठाइदिनु, घरमा खेल्न नदिनु, भोजमा लगेर बरु यहाँ पढेर बिदा मागेर जाउँ न, हामी 5औं घन्टीमा छोडिदिन्छौँ। 4 घन्टी त पढे, अङ्ग्रेजी, नेपाली, विज्ञान, गणित पढिसकेपछि पूर्वाधार त भयो। यति यहाँहरूलाई हार्दिक निवेदन मैले विद्यालयको तर्फबाट गरेँ। अर्को के गरेँ भने यहाँहरूका नानीहरूलाई अघि उहाँ उपेन्द्र सरले भन्नुभयो, चाउ चाउ खाँदाखेरि के हुन्छ, 7 लाख रुपियाँ उहाँका जेठी छोरीलाई खर्च भयो। तपाईँ हामीसँग 7 लाख रुपियाँ छ? छैन। यो 7 लाखबाट बच्न के गरौँ? घरमा ल्याएर यो गर्मीमा अन्डा नखुवाइदिनुहोस्, घरमा ल्याएर चाउचाउ नखुवाइदिनुहोस्। यहाँ मैले सबिना मेम यहीँ हुनुहुन्छ, सोध्नु होला, यहाँ दोकान राख्नु भएको थियो, चाउचाउ चिजबल राख्नुहुन्थ्यो, केटाकेटी यता आएर खोल फ्याँक्थे। मैले सबिना म्यामलाई भने, नगरपालिकाले अहिले कार्यक्रम पनि गरेको होला, 50 देखि 100 मिटरभित्रमा त्यस्ता अखाद्य वस्तु राख्न पाइँदैन, त्यहाँदेखि उता केटाकेटीले खान्छन्, त्यो पनि घरमा यसरी नखाए भन्दिनँ त्यति, त्यसले साह्रै खराब गर्छ। बरु घर वरिपरि भएको लट्टे, लुँडे, गिदारी के के छ त्यो साग खुवाइदिनु न, यो मस्तिष्कको विकास हुन्छ। झोल हालेर खुवाइदिनु न। यहाँ हामीले यहाँ सोयाबिन आलु के के पकाउँदाखेरि यहाँ केहीले मलाई कम्प्लेन गर्नुभएको छ, हाम्रा नानीहरू त्यहाँ खाँदै खाँदैन, गेडा गुडी झोल वस्तु खाँदा खाँदैन, खुवाउने नै त्यही हो त, अब कुन चाहिँ खुवाइदिनु? चाउचाउ ल्याएर खुवाइदिनु हामीले सक्दैनौँ, हात जोडेँ मैले। चिजबल खुवाउन सक्दैनौँ, हात जोड्यौँ। यो गर्मीमा अन्डा खुवाउन सक्दैनौँ, हात जोडेँ। जे भन्नुहोस् केही फरक पर्दैन। जाडामा अन्डा खुवाउँछौँ हप्तामा 10 दिनमा एक दिन भन्दै यो नियमितता नियमित यहाँका नानीहरूलाई पठाइदिनुहोस्। भएको शिक्षा हामीले दिन सकेनौँ भने आउनुहोस् न हामीलाई अफिसमा के अरे भन्दै, खोइ कहिल्यै भन्नुभएको छ तपाईँहरूले? म त ओपन च्यालेन्ज गरेर बोल्ने मान्छे। 3 महिना भयो मैले हेडसार छोडेको, 3 महिना भयो। मैले तपाईँहरूलाई त च्यालेन्जै गरेको थिएँ त्यतिखेर, आउनुहोस् विद्यालयमा मेरा स्टाफ लिएर मैले पढाइन यदि भने, शिक्षा दिन सकिएन भने ती साथीहरूमाथि व्यवस्थापन समितिको बैठकमा कारवाही प्रक्रिया अगाडि बढाउँछु। मैले गल्ती गरेँ भने मलाई औँलो ठड्याउनुहोस्, बोल्ने मान्छे मै हुँ, जसरी उपेन्द्र सरले बोल्नुभयो यहाँ भन्दै यो विद्यालयमा, समाजमा, गाउँमा, छरछिमेकमा, राष्ट्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँसुकै पनि एउटा राम्रो व्यक्तित्व तयार गर्ने एउटै मात्रै ठाउँ हो विद्यालय। त्यसैले नियमित पठाइदिनु हुन हार्दिक अनुरोध गर्दै अर्को पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। तपाईँ हाम्रा घरमा संस्कारी कामहरू छन्, जस्तो हाम्रो जनजाति परिवारमा त्यो बनाउने पेय पदार्थ अनि पिउने, अनि त्यो सँगै बिँडी तान्ने, चुरोट तान्ने, खानुहुन्छ भने लुकेर खान दिनुहोस्, तर केटाकेटीको अगाडि त्यो बानी नसिकाइदिनुहोस्। त्यो भोलि त्यो नानीले पनि सुरु गर्छ र यहाँ जानेको पनि बिर्सिन्छ। बेलुका तपाईँहरूका कोही त्यस्ता खाने मान्छे या कोही हुनुहुन्छ भने बेलुका सुटुक्क खानुहोस्, आउनुहोस्, आनन्दसँगले खाना खाएर सुत्दिनुहोस्। नानीहरूका अगाडि चुरोट नखाइदिनुहोस्, नानीका अगाडि बिडी नतानिदिनुहोस्। कसैको त यो सुल्फा तान्ने पनि चलन छ, त्यो पनि नगरिदिनुहोस्। मोबाइलको कुरा अघि आइहाल्यो भन्दै घरमा कम्तीमा नानी विद्यालयबाट पुगिसकेपछि नानी होमवर्क गर्ছি भनिदिनु न, 1 घन्टाको समय दिनु, यो पाठ पढ पढ नानी भनिदिनु त। तपाईँहरूका नानीको क्वालिटी बढेन छ भने अनि हामीलाई आएर भन्नुहोस् न, अझै पनि मेरो यहाँ म सिनियर टिचर हुँ, मलाई उजुर गर्नुहोस्, म ककालाई के के भन्नुपर्छ गर्नुपर्छ त्यो काम ममा छु। साथीहरूले मलाई गुनासो गर्नुहुन्छ, सर त्यो फल्नाको केटाकेटी आउँदै आउँदैन। हामी तपाईँहरूको गाउँमा कतिपल्ट गएका छौँ, अध्यक्ष जानुभएको छ, म गएको छु, उहाँ सदस्यज्यू जानुभएको छ, कति गएका छौँ, नियमित पठाइदिनुहोस् है भनेर। यहाँबाट गएर माथि पल्टनजी हाम्रो व्यवस्थापन समितिको सदस्यसम्म पुगेका छौँ, यो गाउँमा हिँडेका छौँ, ग्वालमुनीमा हिँडेका छौँ। अहिले जहाँ नियमित छ आफ्ना छोराछोरी चेक गर्नुहोस्, पहिलेको भन्दा बढेन छ भने म यो विद्यालयमा हिजो अस्ति त प्रबाट राजीनामा दिने भन्दै अहिले जागिरै छोडेर हिँड्ने बेला पऱ्यो, अर्को आएर काम गर्छ। त्यसकारण तपाईँहरूले पनि च्यालेन्ज गर्नुपर्छ हामीले, हामी नियमित साथ पठाउँछौँ केटाकेटी, तपाईँहरूले शिक्षा दिनुपर्छ भन्नुहोस् न, त्यति भन्न सक्नुहुन्न। अहिले उहाँहरूले सोध्नुहुन्छ, यो कुरा फेरि दोहोऱ्याएर गर्नुहुन्छ भन्दै।
अब व्यवस्थापन समिति अध्यक्ष बुद्धिमान निरौलाज्यूलाई आग्रह गर्छु, विशेष गरी नि व्यवस्थापन समिति, त्यसै गरी हाम्रो शिक्षक अभिभावक सङ्घ, अभिभावकज्यूहरू, आमाहरू, शिक्षकहरू सबै मिलेर छलफल गरेर यस्तो गर्न पाए हुन्थ्यो भन्ने सन्दर्भमा केही लागेको छ भने आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
र सर्वप्रथम म के भन्न चाहन्छु भने यहाँ अहिले सबैको टिम राम्रो छ हैन, र व्यवस्थापन समितिले पनि म अनुगमनकै दृष्टिकोणले सधैँभरि आइरहन्न, अनुगमन होइन, म स्वयं मेरो घर नजिक छ र को सर को मिस आउनु भएन भनेर म बारम्बार यसो विचार त गरिरहन्छु, कस्तो खालको पढाइ छ। अब अहिले एक कक्षादेखि अङ्ग्रेजी मिडियममा राखौँ न त, बाहिर लानुभयो, सबै बोर्डिङमा लानुभयो। बोर्डिङ लाँदा चाहिँ अघि सर म्याडमले पनि भनिसक्नुभयो, बोर्डिङ लाँदा चाहिँ सबै अभिभावकहरूले आफ्नो छोराछोरीलाई बोर्डिङसम्म पुर्याइदिनुहुन्छ, तर स्कुल आउँदा चाहिँ थोरै बाटोमा जान नानी भनेर दुई चारजनाले चाहिँ ल्याइदिनु भएको म देख्छु, तर अधिकांशले पठाउनुहुन्न। म घरमै गएर पनि हरेक अभिभावकलाई भ्याएसम्म गएर भन्छु, तपाईँहरूको बालबच्चालाई पठाइदिनु न भने, सर आज त दाजु यस्तो छ, ठुलो म त आज फलाना ठाउँमा जानु छ, आउँदिनँ स्कुल भन्छन् बच्चाहरूले। अनि किन आउँदैन भन्दाखेरि हामीलाई आमा बुवाले आउन दिनुहुन्न, काम गर्न जानुभएको छ, हामी यता जानु भन्नुपर्छ, काम अराउनु भएको छ भन्नुहुन्छ। त्यो 5 कक्षाको बच्चाले के गर्छ सर्वप्रथम सुरुमा त्यो हेर्नुहोस्। आफूले गर्न सक्ने काम तपाईँहरू गरिहाल्नुहुन्छ। 5 कक्षाको तपाईँको छोराछोरीले के गर्छ घरमा, आफू त्यसलाई चाहिँ हेर्नु न पहिलेबाट चाहिँ होइन। त्यो बच्चाले त काम गर्न सक्दैन नि त दिनभरि। अब अघि भनिहाल्नुभयो सर मिसले, 6 घन्टा त हाम्रो निरीक्षणमा रहन्छ नि त, 6 घन्टासम्म यहाँ लडो बढो केही भयो भने त मिसले अघि भनिहाल्नुभयो हामी हेर्छौँ। सर्वप्रथम त परिवारबाट नै सिक्ने कुरा हो, यहाँ स्कुलबाट त थोरै ज्ञान गुणका कुरा मात्रै सिक्छ। कस्तो शिक्षा दिने भन्ने कुरा त अभिभावकबाटै सिक्छ। हेर्नुहोस्, तपाईँको नानीहरूले सिक्ने भनेको अभिभावकबाट। र बेला बेलामा तपाईँहरूले के गरिदिनु भयो भने स्कुलमा हामी समिति र अभिभावक सङ्घका पदाधिकारी त हामी बैठकमा आउँछौँ, तर तपाईँहरू अभिभावकलाई बोलायो भने 50 जना अभिभावक हुँदाखेरि 20 जना मात्रै आउनुहुन्छ। त्यो 20 जनाको ठाउँमा 40 पुर्याइदिनु भयो भने 10 जना आउनु भएन भने त केही समस्या हुन्छ नि त। 40 पुर्याइदिनु भयो भने तपाईँहरूको होइन उत्तरोत्तर प्रगति हुन्छ। किनभने मेरा बालबच्चाहरू कसरी पढ्दैछन्, के गर्दैछन् भन्ने कुरा पनि जानकारी हुन्थ्यो। र सर मिसलाई पनि अहिले म के भन्न अनुरोध गर्छु भने प्रत्येक महिनाको अन्त्यतिर अथवा 15-20तिर कति हुन्छ होइन, व्यवस्थापन समितिको तर्फबाट मैले यसो विचार गर्दाखेरि क्लासगत रूपमा होइन आफ्ना बालबच्चाहरू कसरी पढ्दैछन्, के हुँदैछ भन्ने कुरा जान्नका लागि चाहिँ कक्षागत रूपमा एकपल्ट, एक महिनामा एकपल्ट एउटा कक्षाका अभिभावकलाई बोलाइदिनु भयो भने त्यसमा म व्यवस्थापन समितिको तर्फबाट त उपस्थित हुने नै थिएँ, अभिभावक सङ्घको तर्फबाट प्रकाश भाइलाई पनि उपस्थित हुन अनुरोध गर्थेँ र समिति अरू साथीहरूलाई पनि लु है भन्नुभयो भने तपाईँहरूले नाइ भन्नुभएको छैन, अहिलेसम्म त समिति तन्दुरुस्त छ होइन, नाइ भन्नुभएको छैन, मिटिङ भएको दिन आइहाल्नुहुन्छ, साथ सहयोग गरिराख्नु भएको छ होइन। त्यसरी अभिभावकज्यूहरूलाई पनि बोलाइदिनु भयो भने झन् सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने आशा राख्दै यस कार्यक्रम आयोजना गराउने गोवर्ध प्लस एफएमलाई हार्दिक धन्यवाद दिँदै यस्ता आगामी दिनमा पनि सञ्चालन गरिदिनु हुन अनुरोध गर्दै यहाँबाट म बिदा हुन्छु। धन्यवाद।
आदरणीय श्रोता, आज हामीले गौरादह ९ दहगाउँमा अवस्थित बलभद्र प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रम सन्तानका लागि आमा संक्षेपमा प्रसारण गर्यौं। कार्यक्रमबारे कुनै प्रतिक्रिया भए स्टुडियोको सम्पर्क नम्बर 9849223390 का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू भूमिका भट्टराई तथा यशोदा कुँवरलाई धन्यवाद दिँदै म प्रस्तोता मन्जु डाँगी कार्यक्रमबाट बिदा माग्छु। अर्को दिन अर्को विद्यालयमा सम्पन्न कार्यक्रमका साथमा उपस्थित हुने नै छु। हवस् त, नमस्कार।